नमस्कार, म मिलन कुमार लामा। आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सारा खबरबाट प्रत्यक्ष प्रसारण भइरहेको फेसबुक लाइभबाट। आज हामी अलि फरक धारमा उभिएका छौँ। हामीले विभिन्न समयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ हामीसँग यी चेलीहरूलाई, यी चेलीहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ, जो हिजो समाजमा बसेर हामी पनि केही गर्न सक्छौँ भन्ने एउटा साहस र उद्देश्यको साथ उहाँहरू अगाडि बढ्नु भएको छ। कतिपय चेलीहरू विवाह गरिसकेपछि घर चुलोमै सीमित भएको हामीले देखिरहेको छ र हामीले देखेको नै हो र भोगेको पनि हो। यो वास्तविक यथार्थ पनि हो। तर समाजमा विवाह भए तापनि के गर्न सक्छु भन्ने नारीहरू पनि हुँदो रहेछन् भन्ने हामीले यहाँ देख्न सक्छौँ र हेर्न सक्छौँ। र आजको यो प्रत्यक्ष प्रसारणमा म उहाँहरूसँगै कुराकानी गर्न गइरहेका छौँ। र यसै क्रममा हामीसँग पोखराका मिस तामाङ पनि हुनुहुन्छ। उहाँ 6 जना मध्येमा 5 जना मध्येमा उहाँ चाहिँ अविवाहित पनि हुनुहुन्छ। उहाँसँग पनि हामी पोखरा मिस तामाङसँग पनि कुराकानी गइरहेका छौँ र उहाँले पनि आफ्नो केही अनुभवहरू अवश्य नै सुनाउनु हुनेछ। र सबभन्दा पहिला म 2016का मिस तामाङ शान्ति वाइबा तामाङसँग म कुराकानी गर्न चाहन्छु। शान्तिजी नमस्ते।
नमस्ते लासो फ्याफुला।
यहाँहरूले अहिले 2 वर्ष भयो तपाईँ मिस तामाङ भएको, मिसेस तामाङ भएको।
हजुर हजुर, मिसेस तामाङ।
विवाह भएको कति वर्षपछि मिसेस तामाङ हुनुभयो?
विवाह भएको जस्ट 3 वर्षपछि।
3 वर्षपछि मिसेस तामाङ हुनुभयो।
हजुर,
मिसेस तामाङमा सहभागिता हुने रहर अथवा इच्छा चाहिँ कसरी जाग्यो तपाईँलाई?
इच्छा भन्दा नि मलाई चाहिँ अब मेरो आफ्नो भित्री के कन्फिडेन्ट बढाउने मन थियो र नयाँ कुरा सिक्नु थियो। र मैले के अरे मेरो परिवारहरू सबैलाई सोधे पनि यस्तो हुँदै रहेछ भनेर यस्तै तपाईँहरूको जस्तै अब सारा खबर जस्तै अर्को अनलाइन सोसल नेटवर्कबाट थाहा भयो कि मिसेस तामाङ पहिलोचोटि हुन लागेको छ भन्दाखेरि मलाई नै एकदमै भाग लिने इच्छा लाग्यो कि। अनि मेरो दिदीहरूले नि मलाई फोन मार्फत कन्ट्याक्ट गर्नुभयो र यस्तो हुँदैछ तिमी पनि ट्राई गर न भन्यो। त्यसपछि मैले मेरो श्रीमानलाई सोद्धा उहाँले पनि ट्राई गर न, केही कुरा सिक्छ, जित्नु मात्र होइन सिक्नु नै पर्छ तिमीले बाहिर गएर भन्दाखेरि चाहिँ मैले यसरी नै कन्ट्याक्ट हुँदै जाँदा।
सुरुमा त यस्तो पनि लागेन। अब विवाह हुनुभन्दा पहिला चाहिँ अब मिस तामाङ अथवा कुनै चिजमा चाहिँ फेसन सोमा भागै लिएन। अब मिस बिहा भइसकेपछि चाहिँ अब त्यो कहाँ फेसन सोमा भाग लिने भन्ने मन भएन तपाईँलाई?
होइन, मलाई अलिकति फेसन सो भनेको चाहिँ अलिक मिल्दैन जस्तो लाग्छ, किनकि यो भनेको ग्ल्यामरस फिल्ड होइन, यो भनेको एउटा हामीलाई एउटा नौलो प्लेटफर्म हो, एउटा आफ्नो प्रतिभा देखाउने सबै माझ। र ग्ल्यामरस फिल्ड भन्ने बित्तिकै त्यो पनि नराम्रो फिल्ड त होइन, तर यो भनेको मेरो मनमा चाहिँ लाग्छ कि मलाई एउटा राम्रो प्लेटफर्म हो सबै दिदीबहिनीहरूलाई आफ्नो प्रतिभा देखाउने।
तपाईँलाई मिसेस तामाङ भइसकेपछि कुरो काट्नेहरू पनि त धेरै भयो होला नि त। अब फलानाको बुहारी त यसरी मिसेस तामाङ भएछ, यसरी कम्मर मर्काउँदै हिँडेको छ भनेर भन्यो होला नि त। अनि
त्यो त अब हाम्रो नेपाली समाजमा त अब राम्रो गर्दा नि कुरा नै काट्छ, ए त्यसको यस्तो भयो, यस्तो फलानुले यस्तो गरेछ भन्छ र नराम्रो गर्दा नि कुरा नै काट्छ। यदि आफ्नो मनमा राम्रो कुरा गर्दै जानुपर्छ र के अरे के भन्छ नि अब नडराउनु नबिराउनु, या नबिराउनु नडराउनु भन्छ नि, कुरा काट्नेहरू काट्दै गर्छ, हामी अगाडि बढ्ने अगाडि बढ्दै गर्छ। कुरा काट्नेहरूलाई पछाडि फर्केर चाहिँ हेर्नु भएन र उनीहरूको कुराले सधैँ मन दुखाएर बस्नु भएन, झन् उनीहरूको अगाडि देखाउनु पर्यो हामीले भनेर।
हजुर हजुर। भनेपछि तपाईँले कुरा काटे पनि कुरा काट्नेले काटिरहन्छ, तर म आफ्नो लक्ष्यमा हिँडिरहन्छ भनेर तपाईँ लाग्नुभयो।
हजुर
तर जब तपाईँ मिस तामाङ, मिसेस तामाङ हुनुभयो, मिसेस तामाङ भएर विनरको जुन त्यो ताज अहिले तपाईँ लगाइरहनु भएको छ, त्यो ताज पहिरन गरिसकेपछि चाहिँ तपाईँलाई कस्तो अनुभव भयो त?
हजुर हजुर
तपाईँले त्यो अनुभव सुनाउनुहोस् न एकचोटि, किनभने उहाँहरू यहाँ नयाँ पनि धेरै छन्, यसपालिका पनि छन्, उहाँहरू पनि हुनुहुन्छ।
हजुर।
तर तपाईँको अनुभव चाहिँ सुनाउन, पहिलो मिस तामाङ, मिसेस तामाङ हुँदाखेरिको अनुभव चाहिँ।
अनुभव त अब जित्दाखेरि त एकदमै खुसी नै लाग्यो, आफ्नो नाम एनाउन्स गर्दाखेरि जित्यो भन्दाखेरि। तर मलाई चाहिँ के लाग्यो भने मैले एक महिना ट्रेनिङ लिएको, दुःख गरेको त्यो, अब यहाँबाट हामी टाइम मिलाएर जानुपर्ने, घरमा सबै हेरेर जानुपर्ने थियो, सबै दुःख गरेको चाहिँ मेहनतको फल मिठो हुन्छ भन्ने चाहिँ त्यहाँ प्रुफ भयो जस्तो लाग्छ है मलाई त्यो स्टेजमा त्यो दिन।
तपाईँलाई जब तपाईँ मिसेस तामाङमा जानुभयो, तपाईँले ताज पहिराउनु भयो, जब ताज पहिराइसकेपछि मैले जित्नुपर्ने यो जित्नै नपर्ने मान्छेले जित्यो भनेर त्यहीँ बिचमै आरिस हुने, कुरा काट्ने त भएन?
हजुर हजुर।
त्यो त अब तपाईँहरू सबै ब्युटी पेजेन्टमा त्यो भइराख्ने कुरा नै हो, त्यसमा नि अभियसली भयो होला होइन, तर चित्त त दुख्छ। तर मेरो मेन टार्गेट भनेको चाहिँ जति हामी जसरी ट्रेनिङ गऱ्यो त्यत्रो साथी 16-17 जना थियो हामी, तर मेरो मनमा चाहिँ के थियो भने हाम्रो फ्रेन्डसिप चाहिँ नबिग्रोस्, जसले जिते पनि मैले जिते पनि म हारे पनि, तर म मेरो साथीहरू चाहिँ मेरो फ्रेन्डसिपको बोन्ड चाहिँ राखिराख्छु भन्ने चाहिँ मेरो भावना थियो। तर अरू साथीहरूमा पनि त्यही थियो भने।
भनेपछि अहिले के उहाँहरू सबैजनासँग सम्बन्ध राम्रो छ?
हजुर राम्रै छ।
र जब तपाईँ मिसेस तामाङ भएर घरमा आउनुभयो, हस्बेन्डले के भन्नुभयो त?
हजुर त्यतिखेर मेरो हस्बेन्ड चाहिँ एब्रोडमा हुनुहुन्छ होइन, एकदम धेरै खुसी।
अहिले पनि विदेशमा हुनुहुन्छ?
हजुर, तर फुल सपोर्ट चाहिँ मलाई मेरो हस्बेन्डले गर्नुभएको हो र के अरे एकदमै खुसी हुनुभयो।
ए
मैले फर्स्टमा आउने बित्तिकै मेरो हस्बेन्ड र मेरो सासूलाई भनेको थिएँ, सासू नै बाहिर नै हुनुहुन्छ, मैले जित्यो भनेर, अनि उनीहरूले पनि finally you have done it भनेर भन्नुभयो, खुसी हुनुभयो। अभियसली सबै खुसी भइहाल्छ नि आफ्नो श्रीमतीले त्यत्रो जितेर आउँदा त होइन, को दुखी हुन्छ होला र।
हिजोसम्म त घरको मात्र विनर जितेको थियो, अहिले त समाजकै विनर जित्यो भनेर त कतै घमण्ड त गर्नु भएको छैन उहाँले?
छैन, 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 त्यस्तो छैन।
अवश्य नै विकास बाबु श्रेष्ठ, देशभक्त दोङ तामाङ, राम लामा लगायतका मित्रहरूले कमेन्ट गरिरहनु भएको छ। यहाँहरूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, आज हामी मिसेस तामाङको ग्रुपसँगै कुराकानी गर्न गइरहेका छौँ र उहाँ हुनुहुन्छ शान्ति वाइबा, शान्ति तामाङ वाइबा 2016का मिसेस तामाङ। र म अब अलिकति यता जोड्न चाहे 2018का मिसेस तामाङ पाल्साङ लामा दोङसँग। हजुर, यहाँलाई नमस्कार अनि स्वागत।
सोफिया फुल्ला, सारा खबर हेरिरहनुभएका सम्पूर्णमा म पाल्साङ लामाको तर्फबाट।
तपाईँले 2016को मिसेस तामाङ हेरेर यसपालि 2018को मिसेस तामाङमा भाग लिनुभएको हो,
हजुर
अनि उहाँबाट तपाईँले के कुराहरू सिक्नुभयो त? उहाँले के कुरा सिक्न पाउने अवसर प्राप्त भयो त शान्ति वाइबाबाट तपाईँले जुन मिसेस तामाङ भइसकेपछि?
हजुर, यस्तो हो, हाम्रो यो नेपाली समाजमा चाहिँ एउटा महिला, एउटा केटी मान्छे विवाहित भइसकेपछि आफ्नो घर परिवार चुलो चौकामा मात्रै सीमित हुन्छन्।
हजुर हजुर।
हामी अब जस भनौँ अहिले 21st सेन्चुरीमा छौँ होइन, उहिलेको जस्तो जमाना होइन, 21st सेन्चुरीमा छौँ। विवाहित भएर पनि हामी घर परिवार चुलो चौका बाहेक पनि बाहिरी अर्को दुनियाँ पनि छ भनेर चाहिँ मैले उहाँबाट प्रेरित भएँ भनौँ न। त्यही भएर उहाँ जस्तै यो समाजको लागि के गरौँ भन्ने उद्देश्यले चाहिँ भाग लिएको।
जुन तपाईँले यसपालि 2017-18को मिसेस तामाङको चाहिँ ताज तपाईँले पहिरन सफल हुनुभयो, हुन त एउटै प्रश्न जस्तो लाग्छ, तपाईँको सासूले घरमा भात पकाएर बस्नुपर्ने मान्छे फेसन सोमा गएर कम्मर हल्लाउनु त राम्रो होइन भनेर भनेन तपाईँलाई?
अवश्य नै त्यो कुरा त उठेकै थियो, किनभने उहाँहरू उहिलेको जमानाको मान्छे होइन, सोचाइमा अझै पनि परिवर्तन आएको छैन। अझै पनि हामी जस्तो, हामी अहिलेको युगको मान्छेमा अझै पनि कोही कोही मान्छेमा सोचाइमा परिवर्तन आएको छैन भने उहाँ त उहिलेको मान्छे नै भयो नि त। त्यो कुरा अवश्य नै उठेको थियो।
अनि सासूलाई चाहिँ कसरी कन्भिन्स गर्नुभयो त तपाईँले?
सासु भन्दा नि मैले पहिला मेरो हस्बेन्डलाई कन्भिन्स गराएँ।
अनि हस्बेन्ड त अब आफ्नो पकटेको भयो, अब खल्तीको भयो, त्यतिकै तपाईँले सम्झाउनु नै मनाउनु नै भइहाल्यो। मेन कुरा त सासू र ससुरालाई नै मनाउनु पर्ने भयो नि त। अनि सासू र ससुरालाई चाहिँ कसरी मनाउनु भयो तपाईँले?
यस्तो हो, मैले हस्बेन्डलाई मनाएँ, त्यसपछि हस्बेन्डले उहाँहरूलाई कन्भिन्स गराउनु मलाई त्यस्तो खासै गाह्रो चाहिँ भएन।
भनेपछि घरमा बुहारीले स्वतन्त्र नै रहेछ है त्यसो भए त,
हजुर, अलिक स्वतन्त्रता नै छ।
त्यही भएर पनि मिसेस तामाङमा भाग लिन पाएको होला होइन?
हजुर, एकदमै।
तपाईँ जस्तै अरू धेरै मिसेस तामाङहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अरू
जुन मिसेस जुन तपाईँ जस्तै बुहारी भएर अर्काको घरमा चुलो चौको गरेर बसिरहनु भएको छ, घरबाट बाहिर निस्किन पाएको छैन, घाँस दाउरा गएर चाहिँ बस्नुपर्ने छ, दिनभरि घाँस दाउरा गरेर आयो, घरमा आएपछि सासू ससुरालाई, देवरलाई, नन्दलाई सबैलाई खाना पकाएर दिनुपर्ने, उहाँहरूको जुठो चाहिँ पखालेर चाहिँ बस्नुपर्ने, अनि आफ्नो छोराछोरीलाई पढ्नलाई चाहिँ स्कुल पठाउनु पर्नेदेखि लिएर विविध काम गरेर बसेका जो बुहारी भएर बसेका चेलीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो घर परिवार जस्तो अब तपाईँले भन्नुभएको जस्तै आफ्नो छोराछोरी, आफ्नो श्रीमानको, सासू ससुराको चुलो चौकाको मात्रै जिम्मेवारी होइन, त्यो बाहेक हाम्रो काँधमा चाहिँ अरू जिम्मेवारीहरू पनि छन्, जस्तै समाजप्रति होइन, समाजप्रति नभइकन, समाजप्रति मात्र नभइकन एउटा सिङ्गो देशको लागि पनि हाम्रो काँधमा एउटा जिम्मेवारी छ। त्यसलाई चाहिँ मनन गरेर घर चौका, चुलो चौका, घर परिवारबाट बाहिरी दुनियाँमा पनि निस्किनुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
यतापट्टि हुनुहुन्छ मिस तामाङ पोखराका सुषमा गोले, सुस्मिता गोले, माफ गर्नु होला, सुस्मिता गोले। अलि एक्स्ट्रा हुनुहुन्छ तपाईँ होइन,
हजुर सबैजना मिसेस अनि म मिस परेँ नि त, त्यही भएर एक्स्ट्रा
त्यही भएर एक्स्ट्रा भयो होइन। तपाईँले अनि उहाँहरूले विवाह गरेको देखेपछि तपाईँलाई पनि विवाह गर्न मन लागेन?
होइन। अब त्यो बिहे त पछि हुन्छ, तर उहाँहरू चाहिँ मेरो साथीहरू जस्तै छ क्या, त्यस्तो
ए होइन, अहिले यो बसिरहँदाखेरि पनि तपाईँलाई यो मिसेस तामाङहरूको बिचमा अनि मिस तामाङ उभिँदाखेरि कस्तो अप्ठ्यारो लाग्यो नि तपाईँलाई?
छैन। किनकि हामी योभन्दा नि 2-3 महिना अगाडिदेखि नै चिनेको थियौँ, अनि हामी सबै अलिक घुलमिल भइसक्यौँ। त्यसपछि त उहाँहरू मिसेस जस्तो होइन, मेरो साथीहरू जस्तै भइसक्नुभएको छ।
ए
अनि त्यही भएर मलाई त्यस्तो अप्ठ्यारो केही पनि लाग्दैन। बरु म त दिनकै जस्तो भेट्न चाहिँ मन लाग्छ। अनि मैले कल गरेर बोलाउँछु पनि उहाँ चाहिँ हाम्रो बनेपादेखिको, उहाँलाई पनि, उहाँ पनि आउनुहुन्छ, उहाँ भक्तपुरदेखि उहाँहरू, अनि उहाँ त झन् सातोबाट सबैजना हामी भेट हुन्छौँ पनि क्या।
भनेपछि तपाईँलाई नै मिसेस पोखरा भन्दा फरक नपर्ला क्या?
होइन, अहिले नै त मिसेस भन्नु भएन, किनकि मैले बिहे गरेको छुइनँ नि त।
होइन, चाँडो बिहे त चाँडै गर्ने होला नि त नि।
होइन, मैले सोचेको छुइनँ।
किनभने अब तपाईँ मिसेस तामाङहरू 2016 2018 का चाहिँ मिसेस तामाङहरूसँग चाहिँ तपाईँको चाहिँ सम्बन्ध बढी भइरहेको छ। कतै यो घरजम गरिहालेर बसौँ, म पनि भोलि 2020 को मिसेस तामाङ चाहिँ जितिहालौँ भन्ने योजना त छैन तपाईँको?
2020 को चाहिँ होइन, 2024 को चाहिँ जित्छु होला मिसेस तामाङ।
किन र भनेपछि त उद्देश्य त धेरै लामै राख्नु भएको रहेछ।
हजुर, राम्रै छ।
मैले केही रमाइलो र केही ठट्टा आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्छ 2017 16, माफ गर्नुहोला, 2016 र 2018 का मिस तामाङ मिसेस तामाङहरू। म उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। म फेरि पनि उहाँहरूको परिचय दिन चाहन्छु। उहाँ हुनुहुन्छ पाल्साङ तामाङ 2017 का मिस तामाङ मिसेस तामाङ, र यसै गरेर इन्दिरा तामाङ, उहाँ हुनुहुन्छ इन्दिरा तामाङ। म आफै पनि झुकेछु, धेरैजना छन्, अब कता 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 पऱ्यो। उहाँ चाहिँ टाइटल विनर हुनुहुन्छ 2018कै। यसै गरेर उहाँ हुनुहुन्छ सुनिता लामा 2018 का मिसेस तामाङ, र यसै गरेर उहाँ हुनुहुन्छ निरु थिङ फर्स्ट रनर अप 2018 का। तपाईँ कहाँ बस्नुहुन्छ अहिले?
म भक्तपुर।
भक्तपुर।
हजुर
मैले तपाईँलाई नै किन क्वेसन सोधेँ भन्दाखेरि अब 2018 को विनर त त्यतिकै विनर भइहाल्यो, अब तपाईँ फर्स्ट रनर अप हुनुहुन्छ।
हजुर,
तपाईँलाई कतै मैले जित्नुपर्ने टाइटल उसले जित्यो भन्ने मनमा चिसो त छैन?
त्यस्तो मलाई फिल नै भएन, किनकि बाहिर क्लासमा हामी जति पर्फेक्ट हुन्छौँ होइन, जति एन्सरमा हामी पर्फेक्ट दिन सक्छौँ, त्यो पर्फर्मेन्स मैले उहाँ दिदीभन्दा अलिक कम दिएँ होला, मैले भन्दा अलिक बेटर दिनुभयो होला नि त दिदीले।
अनि तपाईँलाई चाहिँ के चाहिँ एन्सर चाहिँ कम दियो होला जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो होइन त, जज हुन्छ नि त हाम्रो अगाडि, मैले जज गर्ने होइन,
अनि जजलाई त्यही त, जजलाई सोध्ने बेलामा पनि होइन मैले त उसले भन्दा त राम्रै दिएको थिएँ, तर म चाहिँ किन म चाहिँ भएन ऊ चाहिँ भयो भन्ने त मनमा त लाग्यो होला तपाईँलाई।
बाहुल्यता हुन्छ नि अब जजहरू।
कस्तो होइन, कस्तो त्यो बाहुल्यता भन्ने पनि हुन्छ, कस्तो खालको बाहुल्यता हो त्यो?
मेरोभन्दा उहाँको, मैले अघि पनि भने, मेरोभन्दा उहाँको पर्फेक्ट एन्सर भयो होला नि त। क्वेसन त एउटै हुन्छ।
भनेपछि मनमा अलिकति खोट त छ,
अझै अझै खड्को चाहिँ छ।
जबरजस्ती कोट तपाईँ जबरजस्ती लाउनुहुन्छ भने चाहिँ हुन्छ होला, तर मेरो मनमा चाहिँ केही पनि छैन त्यस्तो,
अलिकति चिसो चाहिँ छ। साँच्चीकै भने हो त?
साँच्चै छैन।
के अगाडि 2016 को मिसेस तामाङ भएर त्यसो डराएर भन्नुभएको टाइटल खोसिन्छ भनेर?
उहाँले दिदी हुनुहुन्छ, म उहाँसँग किन डराउने भयो?
ज्यान देखेर डराइ मात्र।
किनकि अब किन अब हुन त अब नामाकरण गर्न त नमिल्ने मैले होइन, अब तर पनि अब ज्यान देखेर डराइहाल्छ भन्ने कुरा चाहिँ गरिहाल्नु भयो होइन। तर मैले भन्न खोजेको चाहिँ कुरा के भने अब 2017 को 16 को मिसेस भनेको चाहिँ, मिसेस तामाङ भनेको चाहिँ तपाईँहरूलाई पनि जज गर्ने ठाउँमा बस्नुहुन्छ उहाँ अवश्य नै होइन।
सिनियर हुनुहुन्छ उहाँ।
त्यही कारणले कतै डराएर चाहिँ नबोलेको कि भन्ने कुरा हो क्या।
होइन होइन, बोल्दैछु।
मैले यता म अलिकति यता हाम्रो नाम पनि होइन अलिकति कन्फ्युज भयो, सुनिता लामा, तपाईँ कहाँ बस्नुहुन्छ? बनेपा बस्नुहुन्छ। आज तपाईँ बनेपादेखि आउनु भएको छ सारा खबरको यो प्रत्यक्ष प्रसारणमा कुराकानी गर्नलाई। यहाँ हुनुहुन्छ दुःखी छु म भन्ने मित्रले वा नाइस भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। ललित बुढा मगर, लीलाबहादुर तामाङ लगायत धेरै मित्रहरूले हेरिरहनु भएको छ। हामी आज मिसेस तामाङका विनरहरूलाई सँग र 2016 र 2018 का मिसेस तामाङका विनरहरू र हाम्रो पोखराका मिसेस तामाङसँग कुराकानी गरिरहेका छ। सरी माफ गर्नु होला, यसरी नै अलिकति त्यही भएर अघि नैदेखि मैले भने उहाँ अलिकति एक्स्ट्रा हुनुहुन्छ भनेर।
यसै गरी अहिले अन्जु लामाले पनि हेरिरहनु भएको छ, यहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने आज भएको मिसेस तामाङहरू र मिस तामाङ पोखराका मित्रहरूसँग भएको कुराकानीलाई तपाईँहरूको फेसबुक वालबाट पनि प्रत्यक्ष प्रसारणलाई सेयर गरेर धेरैभन्दा धेरै दर्शक श्रोता माझ पुर्याइदिनको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र आजको विशेष कारण चाहिँ के हो भने उहाँहरू 2016 र 2017 र पोखरा मिस तामाङ मिलेर ब्लड क्यान्सरका रोगीहरू र मृगौला पीडितका रोगीहरूलाई केही सहयोग आर्थिक कलेक्सन गरेर सहयोग गर्छु भनेर उहाँहरू अहिले त्यो मिसन लिएर अगाडि बढ्न खोजिरहनु भएको छ। र उहाँहरूको यो सन्देशलाई चाहिँ सम्पूर्ण आम जनतामा पुर्याइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि उहाँले अघि पनि भनिसक्नु भएको छ, चुलो चौका मात्र हाम्रो जिन्दगी होइन, हामी खुल्ला रूपमा आम जनसमुदायको माझमा हामी अगाडि बढेर केही गरेर देखाउन चाहन्छु भनेर उहाँहरू बोलिरहनु भएको छ। सर, मिसेस तामाङ भनेको के हो, म त बुझिनँ भनेर ललित बुढा मगरज्यू तपाईँले अवश्य नै बुझ्नुहुनेछ। मिसेस तामाङ भनेको विवाहित महिलाहरूको एक प्रतिस्पर्धाबाट जित्ने टाइटल होइन त, हो, त्यसलाई चाहिँ मिसेस तामाङ भनेर चाहिँ अहिले भनिरहेका छौँ र हामीले उहाँहरूसँगै कुराकानी गरिरहेका छौँ र अवश्य नै उहाँहरूबाट पनि बुझ्न सुन्नुहुनेछ तपाईँहरूले। सुनिताजीलाई तपाईँ फर्स्ट सेकेन्ड रनर अप होला होइन, तपाईँ राम्रै पनि हुनुहुन्छ।
धन्यवाद।
मैले फेरि यसको अर्थ मेरो अरूजना राम्रै भन्न खोजेको होइन मैले, होइन। विवाहित महिलाहरूमा तपाईँ सेकेन्ड रनर अप हुनुहुन्छ। तपाईँ आउँदाखेरि त म फर्स्ट नै हुन्छ भनेर आउनुभयो होला, जित्छु नै भनेर आउनुभयो होला होइन?
अब त्यो त जसको नि पाइहाल्छ नि त्यस्तो सोच विचार त होइन।
के अहिले आएर आजको यो इन्टरभ्यूमा मात्रै त्यसो भन्नुभएको
होइन, त्यो अब फर्स्ट हुने त कसको चाहिँ विनर हुन त कसको चाहिँ मन हुँदैन र, जसको पनि पाइहाल्छ नि।
अनि त्यसमा मलाई चाहिँ पक्षपात गरेको छ, म फर्स्ट नभए पनि फर्स्ट रनर अप त हुन्थ्यो भन्ने मनमा त थियो होला नि।
तर होइन, अब त्यस्तो चाहिँ भएको छैन, किनभने चाहिँ
के अहिले मिलो मध्यमा चाहिँ होइन मैले यो बोल्ने तपाईँले यो बोल्ने भनेर त्यसो नभनेको
होइन, त्यस्तो भएको छैन हामी बिच। अनि अब त्यो त जजको हातमा भइहाल्छ,
के एक वर्षपछि चाहिँ फेरि यो कुरा त फेरि सुन्न आयो भने के भन्ने त्यो बेलामा?
हुँदैन।
मैले अस्ति भर्खर सुनेको थिएँ 2016 को एउटा मिसेस तामाङ चाहिँ विनर मैले जित्नु पर्ने, मैले जित्न पाएन भनेर त्यहीँ चाहिँ क्राउन फुटाएको थियो अरे कि।
ए, हाम्रो त्यस्तो भएको छैन हाम्रोमा।
न कतै तपाईँहरू पनि त्यो इगो त छैन।
होइन होइन, त्यस्तो भइदियो भए थाहा भइहाल्छ नि, त्यस्तो विवाद चाहिँ भएको छैन।
मिसेस तामाङ भइसक्यो, मिसेस तामाङको सेकेन्ड रनर अप भइसकेपछि तपाईँले आफूलाई कस्तो फिल, कस्तो अनुभव गर्नुभयो त्यो बेलामा, त्यतिखेर अहिले कस्तो महसुस भइरहेको छ,
हजुर, अहिले एकदमै खुसी लागिरहेछ होइन, अनि पहिलाभन्दा एकदम जिम्मेवारी पनि बढिरहेछ।
कस्तो खालको जिम्मेवारी बढिरहेको छ
अब पहिला त यतिकै थियो, अब घरमा अब काम अनि यतिकै अब पढ्ने त्यही मात्र थियो। अहिले चाहिँ अब छुट्टै भयो नि त, अब यस्तो प्रोग्रामहरूमा।
अहिले? चाहिँ सासूलाई न्यु पार्ने, न्यु गर्न पाउने ठाउँ पाएको हो?
होइन, छैन छैन त्यस्तो
जस्तो अब भनौँ न सासू ससुरा अनि नन्दहरूलाई मेरो चाहिँ मिसेस तामाङको यस्तो ठाउँमा प्रोग्राम छ म चाहिँ जान्छु भनेर इस्यु बनाउने न्यु पाउने ठाउँ पाएको अहिले चाहिँ
होइन, छैन। मलाई चाहिँ पहिला पनि फ्री नै थियो घरमा, त्यस्तो छैन मेरो चाहिँ।
होइन?
फेरि बुझ्नुहुन्छ, पढाउनुहुन्छ त।
होइन, फेरि कतै यो अहिले यो आजको इन्टरभ्यूमा अब देखाउनको लागि चाहिँ त्यसो भन्नुभएको हो कि
होइन, त्यस्तो छैन।
साँच्चीकै हो त्यो हृदयदेखि नै तपाईँले भनेको त?
हो, मेरो
म यता हाम्रो मिस तामाङ पोखराका सुस्मिता गोलेसँग आइपुगेँ। तपाईँ पोखरामा गएर मिस तामाङ हुनुभयो, तपाईँलाई आजको यो बसाइ कस्तो भइरहेको छ, कस्तो लागिरहेको छ?
हजुर, आज मलाई एकदम खुसी लागेको छ किनकि तपाईँहरूले मलाई इन्भाइट गर्नुभयो होइन यहाँ। अनि त्यही हो, अनि आज दिदीहरू पनि भेट्न पाएँ, त्यही भएर एकदम खुसी छु।
अनि मिस तामाङको पोखरा भइसकेपछि त म यो गर्छु त्यो गर्छु भनेर त बोल्नु भएको होला। आज चाहिँ तपाईँले आम जनसमुदायमा भनिदिनु पर्यो चाहिँ, ल म चाहिँ यो 2018 देखि 19 को बिचमा यो गर्छु भनेर के के सङ्कल्प गर्नुभएको छ मिस तामाङ भएर?
मेरो यस्तो हाम्रो चाहिँ माघमा भएको थियो फाइनल, अनि त्यसपछि मैले त्यसको ग्यापमा बिचमा चाहिँ उहाँ मिसेस तामाङ 2018 को कोअर्डिनेट पनि गरेको थिएँ।
हजुर।
अनि त्यसपछि त्योसँगै अनि हाम्रो अस्ति भर्खर टिका बुम्न निकाल साथ भएको थियो। अनि त्यसमा अनि हाम्रो यही ग्रुप मिलेर धेरै नसके पनि अब समाजसेवा भनेको त आफ्नो मनले दिने हो नि त, अनि समाजसेवा भनेको त आफ्नो मनबाट गर्ने हो। अनि हामीले त्यहाँ हामी ग्रुपै मिलेर अलिकति केही रकम सहयोग गरेका थियौँ। अनि त्यसपछि हाम्रो यहाँ गोकर्णमा एउटा संयुक्त अपाङ्ग एकता आवाज केन्द्र भन्ने संस्था छ, जहाँ चाहिँ त्यो भूकम्प बाढी पहिरोले आफ्नो गुमाएको बच्चाहरूलाई हाम्रो तिलबहादुर कार्की भन्ने दाइले हेरिरहनु भएको छ।
भन्नुहोस् भन्नुहोस्।
अनि हामीले चाहिँ त्यो एकता आवाज केन्द्रमा गएर त्यहाँ अपाङ्ग बच्चाहरूलाई धेरै त सकेनौँ, आफूले जे सक्छौँ अब स्टेसनरी सामानहरू, चाउचाउ बिस्कुट त्यस्तैहरू लगेर सहयोग गरेका थियौँ। अनि हाम्रो उहाँ पाल्साङ दिदीले चाहिँ विनर भएको, जुन विनर भएर पाउनु भएको क्यास पनि उहाँले त्यहीँ डोनेट गर्नुभएको थियो।
कति कति गर्नुभएको थियो उहाँले?
यस्तो थियो, मेरो प्राइस चाहिँ 1 लाख थियो होइन, त्यसमा ट्याक्स काटेर अनि बाँकी भएको पैसा चाहिँ।
त्यसमा ट्याक्सहरू कटाएर
भएको बाँकी भएको पैसा चाहिँ उहाँले।
उहाँले त्यहाँ डोनेट गर्नुभएको थियो। अनि अब यसपछि चाहिँ मैले के सोचेको छु भने म अहिले उहाँहरूसँग अब घुलमिल भइसकेँ, म मिस तामाङ पोखरा भयो भने मिसेस तामाङहरूसँग गाभिसकेँ कि अब जुनसुकै प्रोग्राममा पनि मिसेस तामाङहरू आउँछ भने मिस तामाङ पोखरा सुस्मिता पनि पुग्छ त्यहाँ, त्यस्तै भइसक्यो।
ए
अनि अब हामी चाहिँ अहिले चाहिँ हाम्रो भन्न
मिल्छ, भन्नुहोस् न, के फरक पर्दैन।
होइन समीर तामाङ भाइको अब प्रोग्राम हुन लागेको रहेछ तपाईँको, त्यो प्रोग्रामको लागि हामी अब फेरि यही ग्रुपिङबाटै आफूले जति सक्छौँ त्यति हेल्प गर्ने प्लानमा छौँ। अब त्योभन्दा पछि चाहिँ अब फेरि यस्तै अब आउँछ नि, अब जस्तै अहिले थुप्रै छ मृगौला पीडित, मुटु पीडित अनि ब्लड क्यान्सरबाट पीडितहरू थुप्रै छ। हामीले अब सबैलाई निकै हुनेसम्म त सहयोग गर्न सक्दैनौँ नि, आफूले सक्नेसम्म त गर्ने प्लान
तर सक्ने सहयोग चाहिँ गर्ने तपाईँहरूको प्लान भनेपछि 2016 को मिसेस तामाङ र 2018 को मिसेस तामाङ प्लस पोखराको मिस तामाङ मिलेर मृगौला पीडित अथवा ब्लड क्यान्सर लगायत विभिन्न रोगबाट ग्रसित व्यक्तिहरूलाई, जो आर्थिक अवस्थाबाट कमजोर भएको व्यक्तिहरूलाई सहयोग गर्ने एउटा तपाईँहरूको टिमकै चाहिँ योजना होइन त यो।
प्लस।
र अहिले तपाईँहरूले के गरिबी अथवा पढ्न नसक्ने तर जेहेन्दार विद्यार्थीहरूलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ। मैले यहाँ अलिकति हाम्रो इन्दिरा तामाङ थिङ तामाङसँग जोड्न चाहेँ। उहाँले सोचिरहनु भयो होला, मलाई चाहिँ प्रश्नै सोधेन, सबैलाई मात्रै सोध्यो, म टाइटल बिजिल्नु बेकार हो कि जस्तो लाग्यो मलाई। यहाँलाई स्वागत पनि छ र तपाईँले एकदम अद्भुत छ, किन भन्दाखेरि टाइटल जित्नु भएर चाहिँ एक्स्ट्रा टाइटल, मैले एक्स्ट्रा टाइटल जित्दाखेरि तपाईँलाई कस्तो लाग्यो? तपाईँको मलाई त मिस तामाङ जित्नुपर्ने थियो, मिसेस तामाङ जित्नुपर्ने थियो, मलाई त टाइटल जिताएर चाहिँ मलाई पन्छायो भन्ने मनमा त लागेन?
छैन, त्यस्तो लागेको छैन,
आयोजकले मलाई पक्षपात गर्यो भन्ने त छैन?
छैन,
कतिपयले त के पनि गर्छन् भन्ने तपाईँको प्राय आयोजना प्रोग्राम भइन्जेलसम्म चाहिँ राम्रो छ यस्तो छ भन्ने, अनि बाहिर गएपछि चाहिँ अनि हो मलाई चाहिँ म मिसेस तामाङ भने त्यो पाल्छाङ त जित्ने मान्छे नै होइन, मलाई त त्यो एउटा एक्स्ट्रा टाइटल जितेर पुम्काइदियो भन्ने मनमा त भयो होला नि त मलाई।
त्यस्तो केही भएको छैन। त्यो त आफूमा हुन्छ नि होइन, आफूले के गरेको छ त्यो आफूले सोचेर गर्नुपर्छ नि। त्यो आफूले त्यस्तो सोच्नु हुँदैन नि त होइन, आफूले जे गरेको छ त्यही गर्नुपर्छ नि त, त्यही हो।
भनेपछि तपाईँलाई चाहिँ के मैले जित्नु पर्ने भनेको एक्स्ट्रा टाइटल नै हो भन्नेमै तपाईँलाई सन्तुष्टि छ, आत्मसन्तुष्टि छ?
त्यस्तो होइन, त्यो होइन, त्यो भनेको हामीले मलाई चाहिँ के भने अब आफूमा होइन, अब न के भन्छ, जे छ त्यही प्रतिभा देखाउन मन भयो नि त, त्यही हो मेरो ठुलो कुरा चाहिँ, सपना।
धन्यवाद तपाईँलाई। म हाम्रो 2016 को मिसेस तामाङसँग आउन चाहे। तपाईँ अहिले अब त भूतपूर्व हुनुभयो है।
वर्तमान पनि भविष्यमा चाहिँ भइरहेको छ।
अब तपाईँ भूतपूर्व भए तापनि निवर्तमान मिसेस तामाङ अथवा 2016 त तपाईँ खोज्नै सक्दैन कसैले, त्यो टाइटल त कसैले खोज्नै सक्दैन।
हजुर, हजुर,
तपाईँ 2017 का मिसेस तामाङ भइसकेपछि 2018 को, माफ गर्नु, 2016 को मिसेस तामाङ भइसकेपछि 2018 को मिसेस तामाङलाई चाहिँ तपाईँ के सल्लाह दिनुहुन्छ? तपाईँले त 2 वर्षको अनुभव छ, के गर्दा चाहिँ हाम्रो समाजमा हामी आफ्नो पहिचान चिनाइराख्न सक्छौँ अथवा के गर्दा चाहिँ हाम्रो यो टाइटलको अर्थ रहन्छ?
हजुर,
भन्ने सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
खासै सल्लाह त चाहिँदैन जस्तो लाग्छ बहिनीहरूलाई है, उहाँहरू आफैमा एकदम धेरै ट्यालेन्ट नै छ। तर खासमा मनैबाट भन्नुपर्दा चाहिँ जिन्दगीमा हामीले कति धन कमायो, कति नाम कमायो त्यो मात्र होइन, आफ्नो आत्माले कतिको शान्ति पायो, अरूको सुखमा हामी कतिको के अरे हाँस्न सिक्यो र अरूको दुःखमा हामी कतिको साथ दिन सकोस्, त्यो कुरा चाहिँ मनमा राख्नुपर्छ।
हजुर
र यो नै जिन्दगीको सबैभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ। र यो कुरा मनमा राख्नु र अरूले त अब भनि नै राख्छ, मान्छेको अब समाजमा त अब कुरा काट्ने बानी त छँदैछ होइन, त्यो कुरालाई एक साइडमा राख्नु र आफ्नो टार्गेट के हो त्यो एक साइडमा राख्नु र अगाडि बढिराख्नु भन्न चाहन्छु म चाहिँ बहिनीहरूलाई।
हजुर, भनेपछि अरूले कुरा काटिरहन्छ, निडरता साथ अगाडि बढ्नुपर्छ र मान्छेले के भन्छ भन्ने होइन, म आफूले के गर्छु।
हजुर हजुर हजुर, के गर्छु र त्यो देखाएर गरेर देखाउनु पर्यो।
र जुन अघि तपाईँले भन्दै हुनुहुन्थ्यो दुई तिनजना जेहेन्दार विद्यार्थीहरूलाई पनि पढाइरहेको छु र एउटा एकता बाल अपाङ्गसँग पनि सहयोग गरिरहेको छु भन्नुभएको छ।
हजुर, हाम्रो गोकर्णमा। हजुर,
यो चाहिँ तपाईँले यो मिसेस तामाङ भइन्जेलसम्म मात्रै हो कि यो रेगुलर निरन्तर पनि छ हुन्छ यो चाहिँ?
होइन होइन, म त खासमा 2016मा मात्र मेरो 1 इयरको एग्रिमेन्ट मात्र हो होइन खासमा हामी त। तर खासमा भन्नुपर्दा त मैले त्यो एग्रिमेन्ट मात्र हेरेँ भने त मैले 1 इयरपछि त त्यहाँबाट म आउट हुनुपर्ने हो, तर स्टिल मैले हेरिरहेको छु, त्यहाँको सानो बहिनी भाइहरूलाई पढाइरहेको छु, मेरो सासूले पनि गर्नुभएको छ होइन। एकजनाले मात्र त सक्दैन नि होइन, एक थोपा पानीले त हाम्रो तिर्खा मेट्दैन होइन, त्यो एक थोपालाई हामीले ग्लासमा राखेर खाँदाखेरि तिर्खा मेट्छ हो।
अवश्य नै, अवश्य नै, अवश्य नै।
त्यसरी नै हामीले नि एउटा हातले मात्र सहयोग गरेर सक्दैन र सबै हात मिलेर सहयोग गर्दाखेरि धेरै अगाडि बढ्छ र अरू सहयोग मिल्नेलाई पनि अलिकति हेल्प अलिक माथि नै पुग्न सक्छ जस्तो लाग्छ।
भनेपछि यसको मतलब तपाईँले 2018 को मिसेस तामाङहरूसँग र पोखरा मिस तामाङसँग पनि सहकार्य गरेर त्यस्ता अपाङ्ग अथवा त्यस्ता जेहेन्दार तर खर्चको अभावले पढ्न नसकेका युवाहरूलाई अथवा बालबालिकालाई सहयोग गरिरहनुपर्छ भन्ने तपाईँको उद्देश्य छ।
हजुर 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 हजुर,
तपाईँले एक्स्ट्रा टाइटल जित्नु भएको छ इन्दिराजी, तपाईँ अब के गर्ने मोडमा हुनुहुन्छ? एक्स्ट्रा टाइटल जितेपछि अब म यो गर्न पाएँ भने चाहिँ मेरो आत्मसन्तुष्ट हुन्छ भन्ने, किनभने तपाईँ पनि घरमा त सासू नन्द अथवा देवर होला, उहाँहरूलाई पनि त्यो चित्त बुझाउनु पर्नेछ र उहाँहरूले भन्ला नि अब टाइटल त जित्यो मेरो बुहारीले, खै के गर्न सकेन भन्ला नि, के गर्ने यो सोचमा हुनुहुन्छ तपाईँ?
मैले त्यही हो सर्भिस गर्ने। अब उहाँहरूले जस्तै अब म टाइटल जिते पनि होइन, जिते जस्तै हो कि म पनि अब केही गर्न सक्छु समाजमा भन्ने मेरो उद्देश्य हो।
त्यो उद्देश्यको साथ चाहिँ तपाईँले अगाडि बढ्ने भन्ने तपाईँको योजनामा हुनुहुन्छ। यहाँ धेरै साथीहरू हुनुहुँदो रहेछ, मैले हेर्नलाई अलिकति अल्छी गरेछ जस्तो लाग्छ। बुद्धि तामाङले भन्नुभएको छ तामाङनीहरूको जमघटापेट अनि मिसेस तामाङ कुन चाहिँ हो चिन्नै गाह्रो भयो भनेर भन्नुभएको छ। बुद्ध तामाङ चाहिँ तपाईँ हेर्नुभएको छ भने म यहाँ देखाउँदैछु हाम्रो सुस्मिता गोले, नमस्कार गरिदिनु होला। उहाँ हुनुहुन्छ मिसेस तामाङको बिचमा, मिस तामाङ होइन, मिसेस तामाङको बिचमा भनेको मैले।
मिस तामाङ।
र कुमार लामाले पनि हेरिरहनु भएको छ, सुनिल तामाङ, तामाङ निमाले हेरिरहनु भएको छ। अनि अब नाम अलिकति कन्फ्युज पनि छ, बिकु तामाङ मुक्तानले हेरिरहनु भएको छ, कमल थापा मगरले हेरिरहनु भएको रहेछ। यसै गरेर प्रभा देवी श्रेष्ठ, कुरा काटेर केही हुँदैन, मान्छे नकाटोस् भनेर उहाँले भन्नुभयो। अवश्य नै उहाँ सासूको भूमिका खेलिसक्नु भएको जस्तो लाग्छ उहाँलाई, त्यही भएर उहाँले त्यस्तो भन्नुभएको होला।
एकदम ठिक।
यहाँलाई कलादेवी प्रभा देवी श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद। र आजको यो फेसबुक वालमा तपाईँकै बुहारीहरूले गरेको कुराहरूलाई चाहिँ धेरैभन्दा धेरै माझ पुर्याइदिनको निम्ति हार्दिक अनुरोधका साथ सेयर गरिदिनको निम्ति पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो सुस्मिता बहिनीलाई फेरि म सोध्न चाहे, तपाईँलाई चाहिँ चिन्न खोज्नु भएको छ, तपाईँ काठमाडौँमा बसिरहनु भएको छ, पोखराको मिस तामाङको प्रोग्रामहरू चाहिँ कसरी भ्याउनुहुन्छ तपाईँले?
यस्तो हुन्छ हाम्रो त्यता पोखरामा केही प्रोग्राम हुन लाग्यो भने अर्गनाइजरले अलिक अगाडि नै, किनकि म त यता काठमाडौँमा हुन्छु नि त, अब जस्तै अनि हाम्रो विनर सेकेन्ड रनरहरू चाहिँ सबै पोखराकै हो, अनि म फर्स्ट रनर चाहिँ म यता काठमाडौँको भएको थिएँ।
प्राय
अनि हाम्रो अर्गनाइजरहरूले कुनै प्रोग्राम हुनुभन्दा अगाडि उहाँले मलाई अलिक अगाडि नै भन्नुहुन्छ, इम्पोर्टेन्ट जस्तै अब म नगई नहुने इम्पोर्टेन्ट प्रोग्राममा चाहिँ म जान्छु। अनि जस्तै अब कुनै हाम्रो र्यालीहरू त्यस्तोहरूमा त म सधैँ सधैँ अब पोखरा यहाँबाट त धेरै टाढा छ, अनि र्याली अनि त्यस्तै अब सानो सानो प्रोग्रामहरूको लागि चाहिँ म जान्न, अनि अलि इम्पोर्टेन्ट प्रोग्रामहरूको लागि मात्रै हो।
भनेपछि महत्त्वकाङ्क्षी मिस पोखरै है क्या?
होइन, किनकि सधैँ सधैँ गइरहने नि सम्भव हुन्न नि त, टाढा पनि छ, अनि अब त्यही त अनि फलुङ्कीको जाला
फेरि कुरा काट्ला नि फेरि मिस तामाङ मिस पोखरा चाहिँ काठमाडौँ बसेर अनि बेला बेलामा मात्रै आउने, यसरी त हुँदैन भनेर कुरा काट्ला नि।
होइन। अझ मलाई चाहिँ के लाग्छ भने उहाँ पोखराको मान्छेहरूले त मसँग प्राउड गर्नुहुन्छ जस्तो लाग्छ, किनकि म काठमाडौँमा बसेर पोखरामा गर्नुपर्ने काम त काठमाडौँमा पनि गरिरहेको छु नि त।
अवश्य नै।
हजुर।
असम गोलु दिदी भनेर चाहिँ यो गोलु दिदी भनेर चाहिँ कसलाई भन्नुभयो मलाई थाहा नै पाएन, अलिकति यो अलि स्पष्टता हुन पाए थाहा हुन्थ्यो। हमाल ठकुरी भन्ने एकजना मित्रले चाहिँ त्यो कमेन्ट गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। म अब यता आएर हाम्रो निरोजीसँग जोड्न चाहेँ म। निरोजी, तपाईँ फर्स्ट रनर अप हुनुहुन्छ, तपाईँलाई मैले अघि पनि सोधेको थियो, फर्स्ट हुन नपाए पनि फर्स्ट रनर अप रहेर चित्त बुझाएको त कतै खोट मनमा खोट राखेर त होइन भनेर त भने, तर होइन भन्नुभयो, ठिकै छ। तर तपाईँहरू चारजना हुनुहुन्छ, first runner up, second runner up र विनर, टाइटल विनर। तपाईँहरू चारजनालाई के एक वर्षसम्म सँगै डोराएर लान सक्छु जस्तो लाग्छ?
यस्तो हुन्छ, मैले डोराएर त लाने त होइन होइन, हामी सबै एउटै टिमको मान्छे भएपछि आफ्नो जिम्मेवारी
भनेपछि यता देखाएर मिसेस तामाङले डोराउनु पर्छ भन्नुभएको।
त्यस्तो होइन कि दाइ, मैले डोराउने होइन नि त, उहाँहरूलाई आफ्नो जिम्मेवारी के हो भन्ने त उहाँहरूले आफैले बुझ्नुपर्ने कुरा हो नि त। यो स्टेजसम्म आइसक्यो, सोसियल वर्करमा पनि हामी लागिरहेछौँ र भविष्यमा पनि अझै हामी यस्तै सोसियल वर्करमा नै यही फिल्डमा नै बस्नेछौँ होइन। म चाहिँ अब अरू पनि हिँड्नुहुन्छ, मलाई विश्वास छ, उहाँहरू छुट्टिनुहुन्न।
हजुर हजुर।
त्यो
तर त्यसमा सँगैसँगै नै हिँड्छु भन्ने तपाईँको कमिटमेन्ट छ होइन?
हजुर हजुर, हामी चाहिँ टिमवर्क नै गर्छौँ होइन, एक्लै एक्लै छुटेर हिँड्नु र टिमवर्क गर्नुमा धेरै फरक हुन्छ।
ए भनेपछि टिमवर्क चाहिँ कस्तो तरिकाले गर्ने योजना बनाउनु भएको छ? कुनै योजना बनाउनु भएको छ?
अब यस्तो आज जुन समय भएको लागि हामी यसरी आयौँ, भोलि अरू कोही अब कोही ब्लड क्यान्सरको पीडित हुनुहुन्छ होला, कोही बाढी पीडित हुनुहुन्छ होला होइन, अनेक हुन्छ नि त सोसियल वर्करमा। अनि त्यो जस्तो कामहरूको लागि चाहिँ अब उहाँ पीडितहरूको लागि चाहिँ हामीले अब टिम, अब एकजना म एक्लैले गर्छु भने त पक्कै पनि सक्दैन नि त होइन, एउटै हातले मात्र मैले काम गर्छु भने त सक्दैन होइन, सबैजना सँगै भयो भने त सहयोग हुन्छ, साथ हुन्छ होइन।
अवश्य नै त्यो त हो, सक्दैन।
अनि त्यसपछि के भन्छ आत्मबल पनि झन् बढ्छ नै।
आदरणीय दर्शकवृन्द, म यो के पनि भन्न चाहन्छु भने तामाङ समुदायको एक चिनारी र एक्स्ट्रा बुहारीहरू भन्न पनि चाहन्छु। किन भन्दाखेरि उहाँहरू बुहारी भए तापनि समाजलाई चिनाउनको निम्ति आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट विभिन्न कार्य गर्नको निम्ति अगाडि बढिरहनु भएको छ। मैले अस्ति पासाङजी र तपाईँहरू चारैजना हुन्थ्यो क्या, र तपाईँ चाहिँ हुनुहुन्न क्यारे अस्ति यो पेजेन्ट सोमा थिएन होइन, मिस पोखरा पनि थियो। म पासाङजीलाई सोध्न चाहेँ, अविवाहित अविवाहित महिलाहरूको बिचमा तपाईँहरू विवाहित महिलाहरूले चाहिँ त्यसरी क्याटवाक गर्दाखेरि अलिकति अप्ठ्यारो भएन तपाईँलाई?
खै मलाई त खासै त्यस्तो अप्ठ्यारो फिलै भएन।
किन र?
खै अब आफूलाई एकदम अब हुन्छ नि एउटा के भन्ने, एउटा त्यहीप्रति इन्ट्रेस्ट भएर पनि होला सायद होइन। अनि आफूलाई जस्तो एउटा विवाहित हो म, अब कुनै एउटा बन्धनमा बाँधेको छु भने जस्तो फिलै लाग्दैन कि मलाई।
तपाईँलाई चाहिँ त्यही भएर त्यो दिन पनि तपाईँलाई त्यस्तो कुनै आर्ट फिल अथवा गाह्रो, कसले के भन्ला भन्ने, अनि तपाईँको श्रीमानले यस्तो भन्नुहुन्न, अब यस्तो अब विवाहित भइसकेको मान्छे कहाँ त्यो विभिन्न त्यो पुरा के के उ गरेको कपडाहरू लाएर चाहिँ के त्यो क्याटवाक गरिरहेको भन्दा भन्दैन घरमा?
होइन, मैले गलत काम गरेँ त होइन। उहाँले त्यस्तो कहिले पनि भन्नु भएन। सायद त्यो दिन उहाँ आउनु भएको थियो प्रोग्राम हेर्नलाई होइन, त्यो अगाडि बसेरै हेरिराख्नु भएको थियो, उहाँले त्यस्तो केही भन्नु भएन। फेरि यो भनेको गलत काम होइन नि त एउटा।
तर एउटा कुरा छ नि, अब हुन त मैले फर्स्ट मिसेस तामाङलाई नै सोध्नु पर्ने, म तपाईँलाई नै सोधेँ। यो जब फेसन सोहरूमा अथवा यस्तो क्याटवाकमा हिँडिसकेपछि चाहिँ हाम्रो चेली बुहारीहरू बिग्रे, चाहे त्यो म्यारिड होस् चाहे त्यो अनम्यारिड होस्, यो अलिकति जस पाउने क्षेत्र त होइन। तपाईँहरू रिस्क मोलेर चाहिँ यो क्षेत्रमा चाहिँ हाम फाल्नु भएको छ होइन, एउटा जे भए पनि म यसमा चाहिँ अगाडि बढ्छु भनेर। र यस्तो अवस्थामा पनि तपाईँले त्यहाँ क्याटवाक गर्दाखेरि होइन, त्यसको भिडियोहरू कतै समाजमा लिक हुँदाखेरि तपाईँलाई कुरा काट्ने अथवा फलानाको बुहारी त यसरी हिँडेको रहेछ क्याटवाकमा हेर, चाहिँ अब विभिन्न अब कसरी भन्ने यसलाई अब चाहिँ गरेर हिँड्ने भनेर क्वेसन त गरेन?
क्वेसन गर्यो होला, तर मेरो अगाडि चाहिँ कसैले पनि त्यस्तो प्रश्न गर्ने हिम्मत गरेनन् होइन, पछाडि गर्यो होला होइन। मान्छेले कुरा काट्छन्, राम्रो काममा पनि कुरा काट्छन्, नराम्रो काममा पनि कुरा काट्छन् होइन। कुरा काट्नेको मुख थुनेर सकिँदैन, तर आफू ठिक बाटोमा हिँड्नुपर्छ होइन।
हजुर
आज एकजनाले साथ दिएला, भोलि त्यही मान्छेहरूले चाहिँ यो मान्छे ठिक रहेछ भनेर पछि साथ दिन्छन् होइन। त्यो आफू सही बाटोमा हिँड्नुपर्छ।
अवश्य नै। प्रभादेवी श्रेष्ठले पैसा सबैले कमाउँछन्, मान्छे भएर नाम कमाउने काम गर्नुपर्छ। बहिनीहरूले गरेको काम धेरै राम्रो छ, अझ अगाडि बढोस्। हो, थोपा थोपा मिलेर सागर बन्छ। यो अघि कसले भन्नुभएको थियो? तपाईँले भन्नुभएको थियो होइन? तपाईँहरूले भन्नुभएको थियो। अवश्य नै उहाँले यही थोपा थोपा मिलाएर सामाजिक काममा सहयोगको निम्ति उहाँहरू अगाडि बढिरहनु भएको छ। र मैले फेरि जोड्न चाहे सुनिता लामासँग। सुनिता लामा, तपाईँ पोखराबाट के अरे माफ गर्नु होला,
हजुर।
बनेपा।
तपाईँ बनेपादेखि, बनेपा र पोखरा जस्तै चाहिँ कुरा जोडिन्छ। बनेपामा बसाइ छ तपाईँको, काठमाडौँमा तपाईँले मिसेस तामाङको निम्ति सेकेन्ड रनअप तपाईँले ताज पहिराइरहनु भएको छ, अहिले त्यही ड्रेसमा हुनुहुन्छ।
हजुर।
तपाईँ काभ्रे कुन ठाउँको रे तपाईँ?
म उता काभ्रे दाप्चेको।
दाप्चाको। हिजो दाप्चामा का आम जो बुहारी भएर त्यहाँ बसिरहनु भएको छ उहाँहरूको निम्ति अथवा काभ्रेली जनताको निम्ति एउटा प्रेरणाको स्रोत। हुन त पाल्साङ बहिनी पनि काभ्रेकै हुनुहुन्छ, मैले फेरि मलाई चाहिँ अन्त ठाउँमा लगेर राखिदिनु भयो भन्नु होला, त्यो मैले भन्न खोजेको त्यो भन्न खोजेको होइन। तपाईँ जसरी हुन त पाल्साङजीले अघि नै भने मेरो पछाडि त कुरा त काटेको होला, तर म मेरो अगाडि त भन्न सकेन भएर भन्नुभयो। तपाईँ आफूलाई चाहिँ त्यसरी क्याटवाक गर्दाखेरि तपाईँको घर परिवारले तपाईँको श्रीमानले केही भन्नु भएन?
भन्नुभएको छैन, उहाँहरूले त फुल्ली सपोर्ट गरिरहनु भएको छ। अनि उहाँहरूकै उसबाट के अरे के अरे सपोर्टले त म यो ठाउँसम्म आइपुगेको।
होइन, यस्तो भन्छ नि, अब शरीर देखाएर अङ्ग देखाएर चाहिँ मान्छे राम्री हुने होइन, काम गरेर राम्रै हुने हो भन्ने त हाम्रो समाजमा भन्ने गर्छ नि।
ए
अब त्यहाँ तपाईँहरूले जुन किसिमको शरीर देखायो, एउटा क्याटवाक गर्नुभयो, एउटा जुन किसिमको एउटा विभिन्न किसिमका डिजाइनका कपडाहरू लाएर चाहिँ क्याटवाक गर्नुभयो, त्यो अवस्थामा चाहिँ उहाँहरूले त्यस्तो कुनै खाले यो त नराम्रो काम रहेछ भन्ने चाहिँ भएन उहाँहरूलाई?
छैन, छैन, कसैले भन्नुभएको छैन। अब बाहिर अब मैले नसुन्ने गरी चाहिँ भन्नुभयो होला होइन, समाजको मान्छेहरू छैन।
अब म तपाईँहरू सबैजनासँग आउन चाहेँ र अब हामी लगभग लगभग हाम्रो आधा घन्टाको प्रोग्राम भइसकेको छ। म सुरुदेखि आउन चाहेँ, यस हाम्रो निरुबाटै सुरु गर्न चाहेँ मैले, निरुजीबाटै। तपाईँ मिसेस तामाङको फर्स्ट रनर अप हुनुहुन्छ। आम जनतामा, आम तामाङ समुदायमा अथवा आम आदिवासी जनसमुदायमा अथवा आम जुन चेलीको भूमिका अथवा बुहारीको भूमिका निभाएर बसिरहनुभएका चेलीहरूलाई अथवा दिदीबहिनीहरूलाई हाम्रो यो सारा खबरको जुन यो प्रत्यक्ष प्रसारणबाट तपाईँ के भन्न चाहनुहुन्छ?
आजको यस होइन फेसबुक लाइभ जो जो हेरिरहनु भएको छ होइन, आज हामी सबैजना मिसेस तामाङहरू यहाँ Mrs Tamang plus Miss Tamang Pokhara बहिनी सुस्मिता गौरी बहिनी पनि हुनुहुन्छ।
हजुर हजुर।
अनि जुन हजुरले भन्नुभयो जस्तै चुलो चौको र बुहारीको भूमिका निभाउँदै बसिरहनुभएका जुन दिदीबहिनी आमाहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सारा खबर मार्फत तपाईँहरूको हाम्रो यो जिन्दगी भनेको घरको चुलो चौको घाँस दाउरा मात्रै त होइन नि त, सन्तान जन्माउने, हुर्काउने, पढाउने त्यति मात्रै त होइन नि त। यो संसार, यो दुनियाँ, यो समाज पनि त छ नि त। हामीले जिम्मेवारी एउटा मान्छे भएर जन्मिसकेपछि यो समाज र देश राष्ट्रको लागि हामीले एउटा जिम्मेवारी पनि त वहन गर्नु पर्यो नि त। कि मान्छे जन्मिएपछि के मृत्युको लागि मात्रै त जन्मेको होइन त, केही खास कुरा समाजले समाजको दायित्वको लागि उसले के गर्छ भनेको ऊ यो समाजमा चिनिन्छ त, ऊ हो राम्रो काम गर्दैछ भनेर चाहिँ चिनिन्छ।
अवश्य।
मलाई चाहिँ यही प्रेरणा दिन चाहन्छु कि तपाईँहरू पनि आफ्नो चुलो चौकोबाट बाहिर हेर्नुहोस्, बाहिरको दुनियाँमा पनि आउनुहोस्, आफ्नो इच्छा चाहनाहरूलाई लुकाएर नबस्नुहोस्, यही नै भन्न चाहन्छु।
शान्तिजी तपाईँ के भन्नुहुन्छ?
म चाहिँ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीले एकचोटि मात्र पाउँछ जिन्दगी होइन, यो एकचोटि पाएको जिन्दगीमा चाहिँ अरूको डरमा नबस्नुहोस् तपाईँहरू। अरूले के भन्ला र अरूले मैले यस्तो कदम उठाएन अरूले के भन्ला भने डरमा नबस्नुहोस्। आफ्नो एकचोटि पाएको जिन्दगीमा आफ्नो सपना पुरा गर्नुहोस् र आफ्नो लागि जिउन सिक्नु तपाईँहरू भन्न चाहन्छु म चाहिँ। प्लस अनि दिदीबहिनीहरूलाई के भन्न चाहन्छु, विकट ठाउँमा कतिपय दिदीबहिनीहरू छन्, हाम्रो नेपाली दिदीबहिनीहरू कतिजना अझै पनि स्कुल जान पाएको छैन, स्कुलमा अझैसम्म उहाँहरूले क ख धरी पढ्न पाएको छैन। उहाँहरूले त पढ्न पाएन पाएन, तर उहाँहरूको अब आउने हाम्रो युवाहरूलाई चाहिँ, युवा युवतीहरूलाई चाहिँ भन्न चाहन्छु कि आउनु, शिक्षित हुनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, पछाडि कहिले पछाडि भएर मात्र नबस्नुहोस्, अगाडि आएर नै बढ्नुहोस् भन्न चाहन्छु म चाहिँ।
यसै गरी Indira Thing Tamang title winner हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने अब जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, अब हामी जस्तै होइन, अब यस्तै
भन्नुहोस् न, भन्नुहोस्। हजुर।
आफूभित्र रहेको प्रतिभालाई देखाउनु होइन, आफ्नो फ्यामिलीले कसरी होइन गरेर राख्ने। अब बाहिरको मान्छेले कुरा काटेर नै हिँड्छ होइन, त्यसलाई छोडेर होइन आफूले होइन के गर्न सक्छु भन्ने त्यही उद्देश्यले अगाडि बढौँ भन्न चाहन्छु।
अवश्य नै। म मिस पोखरासँग अलिक पछि आउँछु, म तपाईँसँग अलिक रोचक कुरै गर्न बाँकी नै छ। म मिसेस तामाङको विनर भन्दा पनि म सेकेन्ड रनअपसँग जान चाहन्छु, सुनिता लामासँग। तपाईँ के भन्न चाहनुहुन्छ?
म पनि अब यस्तै हो हाम्रो अब समाजमा त्यही हो। अब यस्तै यो जुन मिसेस तामाङ प्लेटफर्म छ नि, अहिले म गएर म जितेर आएको छु। जो पनि कुनै कुनै त इच्छा हुन्छ अनि तर घरबाट सपोर्ट हुँदैन नि त, उनीहरू जाने इच्छा गरे पनि उसको घरबाट सपोर्ट नगरिरहेको हुन्छ। तर त्यसरी नडराइकन बस्नुहोस्, आफूमा जुन प्रतिभा छ त्यसलाई प्रस्फुटन गर्नुहोस् अनि आफूमा लुकेको जति पनि कुराहरू आफूले देखाउन नै पाउँछ होइन, आफूले बाहिर कुरा अब सिक्न नै पाउँछ, त्यही हो।
टासी लामा दाइले पनि हेरिरहनु भएको छ। यसै गरेर किलो कोटो कपुर भन्नुभएको छ, नाम अलिकति मलाई त कन्फ्युज भयो म, उहाँले पनि धन्यवाद भन्नुभएको छ। यसै गरी शान्ता लामा, ए काली कोटे कपुर रहेछ।
कालीकोटे कपुर होला त्यो, कालीकोटे कपुर होला सायद।
अनि यसै गरेर शान्ता लामा, अनि त्यसै गरेर यहाँलाई पनि नमस्कार। अनि दिनेश श्रेष्ठ, अझै यस्तै राम्रो काम गर्दै जानुहोस् दिदीहरू, यस्तै काम गरेर संसारले चिन्नु, God bless all of you. गोली के हो, गोले दिदी भन्नुभयो होला, किप it up भन्नुभएको छ। गोले दिदी भन्नु चाहिँ सायद हाम्रो उहाँ मिस तामाङलाई भन्नुभएको छ। उहाँलाई दर्शकवृन्दले उहाँलाई मन पराएको नै जस्तो लाग्छ। उहाँ चाहिँ अनम्यारिड भएको हुनाले हो कि अब अरूलाई भनौँ भने त अलि अब होइन सबै बिहा भइसकेको छ, अर्काको घरमा पुगिसकेको छ होइन, फेरि भोलि अर्काको फेरि श्रीमानहरूले केही भन्ला कि भन्ने डरले उहाँलाई नै बढी फोकस गरेर जस्तो लाग्छ मलाई। यसै गरेर ललित बुढा मगरले अनि सेलाङला लोप्चनले पनि धन्यवाद भन्नुभएको छ। यसै गरेर तामाङ रविनाले धेरै राम्रो खुसी लाग्यो हाम्रो दिदी बहिनीहरू अगाडि बढेको देख्दा भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। तामाङ रविनाजी यहाँलाई पनि नमस्ते। र यहाँहरूको साथ सहयोगले नै र यहाँहरू जस्तै धेरै समुदायले साथ दिनुभयो, उहाँलाई हौसला प्रदान गर्नुभयो भने अवश्य नै उहाँहरूको काममा सफलता मिल्नेछ, कार्यमा सफलता मिल्नेछ। हाम्रो प्रभादेवी श्रेष्ठले फेरि पनि कमेन्ट गर्नुभएको छ, नराम्रोको कुरा काट्छ, राम्रोको खुट्टा तान्छ, यस्तै छ संसार। म यहाँ जापानबाट बोल्दैछु, हाँसौँ खेलौँ एक बारको चोलामा, मरेपछि जिन्दगी खोलामा,
एकदम।
जन्मरण संसारको रीत यही हो, सम्झी हेर न। सायद यो गीत गाउन खोज्नु भएको होला प्रभादेवी दिदीले। दिदीलाई धेरै धेरै धन्यवाद। यहाँले जुन खालको एउटा प्रभाव भन्छ यिनीहरूलाई भनाइलाई, जुन खालको भनाइ राखेर चाहिँ यहाँ हौसला दिन खोज्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। म 2017को मिसेस तामाङ पाल्साङसँग आउनुभन्दा अगाडि, म 18को मिसेस तामाङ पाल्साङसँग आउनुभन्दा अगाडि म मिस तामाङ पोखरासम्म जान चाहेँ। तपाईँ अब अघि पनि भनिहालेँ, हाँसिरहनु भएको छ, सेतो दाँत देखाइरहनु भएको छ सबैले। अबको मिसेस तामाङ चाहिँ उहाँको टाइटल उहाँले नै जान्छ जस्तो लाग्यो होइन?
24, 2024।
24मा चाहिँ उहाँले अहिलेदेखि नै मिस 2024को टाइटलको लागि दावेदारी गरिरहनु भएको छ। तपाईँहरूले हेरिरहनु भएको छ भने अवश्य त्यतिखेर भोट गर्नलाई तयारी गर्नु होला। तर त्योभन्दा अगाडि चाहिँ उहाँको श्रीमान को हो नि हो, त्यसको पनि ठेगान गरौँ होला, किनभने त्यो चाहिँ मिसेस तामाङहरूले जिम्मा लिनेछ होला मलाई मेरो विचारमा।
त्यसमा ट्राई गर्नु होला है।
अब तपाईँ मिस तामाङ पोखरा अहिले तपाईँ तेस्रो संस्करणमा हुनुहुन्छ र जुन अभियानमा मिसेस तामाङहरूसँग जोडेर तपाईँ अगाडि बढ्न खोजिरहनु भएको छ, सायद तपाईँ अहिले ब्याचलर पढ्दै हुनुहुन्छ, ब्याचलर पढ्दै हुनुहुन्छ र तपाईँ जस्तै धेरै चेलीहरू पढ्न नसकेका, जुन तपाईँ जस्तै एउटा चेली चटक्क भएर मिस तामाङमा भाग लिन नसकेका तामाङ चेलीहरू हुनुहुन्छ होला, गुरुङ समुदायका चेलीहरू हुनुहुन्छ अथवा लगायत आम नेपाली दाजुभाइका चेलीहरू हुनुहुन्छ होला, उहाँहरूको लागि प्रेरणादायीपूर्ण तरिकाले काम गर्नको निम्ति तपाईँले यस्तो एकदम अविस्मरणीय तपाईँको क्षणमा तपाईँको यो मिस तामाङ मिस पोखराको अवधिभरमा त्यस्तो कुनै अविस्मरणीय काम गर्ने योजना चाहिँ के राख्नु भएको छ, के योजना बनाउनु भएको छ?
हजुर हजुर, ब्याचलर। यस्तो हुन्छ, हाम्रो जति पनि ब्युटी पेजेन्टहरूमा चाहिँ तपाईँको एजुकेसनको बार पनि राखेको हुन्छ। कुनैले एसएलसी पास गर्नुपर्छ भनेको हुन्छ होइन, कुनैले +2 क्लियर गरे हुनुपर्ने हुन्छ। अब तपाईँले सुन्नु पनि भयो होला, अहिले एसएलसी दिने बित्तिकै कति धेरै ब्युटी पेजेन्ट आउँछ, जस्तै एसई आइकन एसई के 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 धेरै थुप्रै आउँछ।
हजुर हजुर,
+2मा पुगेपछि नि मिस +2 के अरे +2 क्विन त्यस्तोहरू थुप्रै आउँछ। म चाहिँ के भन्छु भने यो जुन ब्युटी पेजेन्टहरूमा चाहिँ होइन, अब एजुकेसनको लाइनको त एजुकेसनमै गयो, अब एजुकेसन नपाएकोहरू पनि त हुन्छ नि, जसको इच्छा हामी जस्तै ब्युटी पेजेन्टमा जाउँ, हामी पनि यो ठाउँको चाहिँ यसरी विनर हुन पाए हुन्थ्यो भन्नेहरूलाई पनि अब एजुकेसन बार नराखिकन, किनकि सबै शिक्षित मान्छे ट्यालेन्ट हुन्छ भन्ने पनि छैन, सबै ट्यालेन्ट मान्छे शिक्षित हुन्छ भन्ने पनि छैन।
अवश्य नै, अवश्य नै,
कतिपय मान्छे त अब तपाईँको धेरै पढेर पनि अब बेरोजगार भइरहेको, अब उसँग डकुमेन्टहरू अब सर्टिफिकेटहरू चाहिँ थुप्रै छ, तर उसको ट्यालेन्ट अलिक कमै हुन्छ। कुनै मान्छे अब ट्यालेन्टेड हुन्छ तर उसँग क्वालिफिकेसन हुँदैन एजुकेसनको होइन।
अवश्य नै।
अनि त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने यस्तो ब्युटी पेजेन्टहरूमा पनि एजुकेसन बार पनि हटाएर गऱ्यो भने चाहिँ अझ पढ्यो नलेखेकोहरू पनि अब तपाईँले भन्नुभयो नि भर्खर कुनै मान्छे चाहिँ पढ्न चाहेर पनि पढ्न पाउँदैनन्, तर यस्तो ब्युटी पेजेन्टमा आउन चाहन्छन् भने त उनीहरूलाई पनि त एकचोटि अब अपर्च्युनिटी हुने हो नि त।
तपाईँ ब्याचलर पढ्दै हुनुहुन्छ, तपाईँ एजुकेटेड नारी पनि हुनुहुन्छ, चेली पनि हुनुहुन्छ, मिस पोखरा पनि हुनुहुन्छ, तर यो जुन खालको यो ब्युटी ट्यालेन्टहरू हुन्छ नि, यो ब्युटी प्रोग्रामहरू हुन्छ नि, यो चाहिँ अरूको शरीरलाई उपयोग गरेर आफ्नो बजारलाई विस्तार गर्ने भन्ने एउटा आरोप लाग्छ नि,
अब म चाहिँ त्यो आरोपको विरुद्ध छु है फेरि, किनकि होइन अब यो ब्युटी पेजेन्ट भन्ने बित्तिकै मान्छेले तपाईँले भर्खर भन्नुभयो होइन, धेरैले नराम्रो सोध्छ।
कसरी?
अब जस्तै ऊ तपाईँले भन्नु नि शरीर देखाएर अब यसरी व्यापार यस्तो यस्तो भन्ने, अब समाजमा अब हाम्रो नेपाली समाजमा धेरै त्यस्तो कुरा पनि आउँछ पनि। ब्युटी पेजेन्टमा मान्छे लागेको चाहिँ अब मलाई पनि भनेको थियो, अब मेरो मम्मीको अफिसमा कस्तो भनेको थियो अरे, अब यहाँबाट मेरो ट्रेनिङ पोखरामै हुन्थ्यो, 2 महिना ट्रेनिङ हुँदाखेरि उसको छोरी त 2 महिना पोखरामा बस्यो यस्तो यस्तो। फेरि मेरो पोखरामा कोही चिने पनि थिएन, अनि म अर्गनाइजरहरूको हाम्रो कोअर्डिनेटर जयन्ती दिदी हुनुहुन्थ्यो, म जयन्ती दिदीसँगै बसेर अनि मैले 2 महिना ट्रेनिङ दिएको थिएँ। अब कुरा काट्नेहरू त यता काट्दो रहेछ नि त, म त पोखरामा थिएँ, मैले थाहा पाइनँ, तर पछि भन्नुभएको थियो मम्मीले। अनि अब ए छोरी फलानु छोरी अब कोही नचिनेको ठाउँमा पठायो यस्तो यस्तो भन्छ होइन, तर त्यस्तो होइन कि ब्युटी पेजेन्ट चाहिँ मलाई के लाग्छ भने त्यस्तो व्यापार मात्र होइन, व्यवसाय मात्र होइन, यो चाहिँ एउटा हाम्रो प्रतिभा देखाउने ठाउँ पनि हो क्या, जसमा चाहिँ हामीले
यो एउटा म भन्छु miss Tamang, miss Pokhara, miss Nepal भइरहेको छ। तपाईँ अनम्यारिड भएको हुनाले मैले यो कुरालाई अलिक फोकस गरेको। तपाईँ मिस पोखरा पनि हुनुहुन्छ, तर मिस पोखरा अथवा यस्तो मिस तामाङ यस्तो कुनै कुनै एउटा फेसन सोमा चाहिँ भाग लिन जाँदाखेरि चाहिँ विभिन्न किसिमको अफर आउने, विभिन्न किसिमको प्रस्ताव राख्ने, म तिमीलाई चाहिँ फर्स्ट बनाइदिन्छु, तिमीलाई टाइटल जिताइदिन्छु, मेरो यो यस्तो खालको चाहिँ इच्छाहरू पुरा गरिदिऊ, हाम्रो कुरा मान्नुभयो भने चाहिँ तपाईँहरूलाई यो खालको टाइटल भिराइदिन्छु, यो खालको टाइटल जिताइदिन्छु भन्ने खालको जुन खालको आरोपहरू आइरहेको छ नि, यो के सत्य हो कि के हो? यो चाहिँ तपाईँलाई पनि त्यस्तो खालको प्रस्तावहरू आयो कि होइन?
हामीलाई चाहिँ कस्तो थियो भने मेरो कुरा गर्छ होइन, अब हाम्रो मिस तामाङ पोखरा चाहिँ पोखराको बैदाम तामाङ सेवा समाज, यो चाहिँ समाज नै हो नि त, त्यसले अर्गनाइज गरेको थियो। अनि हाम्रो यसको मुख्य उद्देश्य भनेको चाहिँ तपाईँले अब जस्तो भन्नु व्यापार व्यवसाय अब पैसा खाने नाफा खाने चाहिँ नभएर अहिले पोखराको त्यो लेक साइडमा एउटा गुम्बा बनाउँदैछ, तामाङहरूले बनाउन लागेको गुम्बा, त्यही समाजले बनाउन लागेको गुम्बा थियो। अनि हाम्रो मिस तामाङ पोखराबाट चाहिँ जति पनि अब नाफा भयो नि त्यो चाहिँ त्यही गुम्बामा लगानी गरेको थियो,
भनेपछि एउटा कुनै एउटा सामाजिक कामको लागि नै यो मिस तामाङको चाहिँ पोखराको मिस पोखराको चाहिँ आयोजना गरेको भन्ने सन्देश दिन खोजेको हुनाले त्यो खालको कुनै खालको प्रस्ताव आएन।
पोखरा गरेको थियो। कुनै पनि आएन।
मैले यता अलिकति तपाईँ ब्याचलर पढ्दै हुनुहुन्छ होइन, तपाईँ पनि कुन लेभल पढ्दै हुनुहुन्छ?
हजुर, म अहिले फर्स्ट इयर।
ब्याचलर ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ। +2 केबाट गर्नुभएको तपाईँले?
मेरो चाहिँ त्यो के अरे बिएसडब्लु चाहिँ सकेर मैले अहिले बिबिएस पछि हो।
ए, बिएसडब्लु सकेर 3 इयर्सको सकेर फेरि तपाईँले फर्स्ट इयर गर्दै हुनुहुन्छ।
त्यो 3 इयर्सको सकिसक्यो। हजुर,
तपाईँ मिसेस तामाङमा भाग लिन जाँदाखेरि तपाईँ एजुकेटेड पनि हुनुहुन्छ। मैले हाम्रो शान्तिजीलाई एजुकेसन सोध्ने बिर्सेँ, एजुकेसन तपाईँ कति हो?
मैले ब्याचलर फर्स्ट इयर पढ्दा पढ्दै मेरो प्रेग्नेन्ट भएपछि मैले एकछिन ग्याप राखेको।
छ भने हाम्रो निशाजीको, निरोजीको
म +2 प्लस ओभरसियर।
तपाईँ ओभरसेयर पनि हुनुहुन्छ है त। तपाईँ एसएलसी, अनि हाम्रो पुष्पाजी, पाल्साङजी।
पाल्छ।
मेरो चाहिँ ब्याचलर क्लियर छ।
म यो पनि मैले यो एजुकेसनको कुरा पनि किन सोधेको भन्दाखेरि बुहारीहरू प्राय कमै पढ्छन् भन्ने पनि हाम्रो समाजमा छन्, त्यस कारणले मैले एजुकेसन पनि सोधिहालेँ। यसको अन्यथा गएमा मलाई माफ पनि गर्नु होला, किनभने आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। र अहिले कलेजतिर तपाईँ आफै सोध्नु त, जुन एजुकेसनको विषयमा तपाईँहरू पनि एउटा +2 एसएलसी र ओभरसियर पनि हुनुहुन्छ, तपाईँहरूले बिएसडब्लु पनि गर्दै हुनुहुन्छ, सकिसक्यो।
सक्यो मेरो ब्याचलर सोसियल।
बिएसडब्लु भनेको चाहिँ एकचोटि मैले तपाईँलाई यसैले जोड्न खोजेको थिएँ, म तपाईँकै मुखबाट चाहिँ बुझाउन खोज्न लागेको थिएँ। मैले बिएसडब्लुको बारेमा हाम्रो तामाङ कम्युनिटीलाई अलिकति बुझाइदिनुहोस् न। तपाईँ मिसेस तामाङको सेकेन्ड रनर भएको हुनाले,
मेरो त्यो बिएसडब्लुको बारेमा,
तर जुन तपाईँले बिएसडब्लु गर्नुभएको छ त्यसको फाइदाहरू,
बिएसडब्लु भनेको चाहिँ ब्याचलर सोसियल वर्कर हो। त्यो चाहिँ खास यसमा नि म कति फिल्डहरूमा गएको छु। जस्तै अब त्यो सोसियलको लागि कति ठाउँहरूमा हामीलाई कलेजबाट लगेको थियो क्या, त्यो पनि एउटा सोसियल वर्कर जस्तै हो।
जुन तपाईँ सोसल वर्करमा जानुभएको छ, बिएसडब्लु गर्नुभएको छ, हाम्रो तामाङ समुदायमा अझै पनि बोक्सी प्रथाको चाहिँ चलन छ, झारफुकको प्रथा छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर, यो चाहिँ एउटा अन्धविश्वास हो होइन। त्यो एउटा मान्छेले हुन्छ नि, अझै हामीलाई पनि त्यस्तो फिल हुन्छ कि अब उसले हो नि हो यस्तो छ सो भन्दा त छ जस्तो नि हुने, फेरि छैन जस्तो नि हुने कि हामीलाई पनि। अब छ भन्छ है, झन् यस्तो भयो ऊ यस्तो बनायो भन्छ, अनि त्यो सबै अन्धविश्वास हो, एउटा भ्रम हो क्या हाम्रो सबै यो एउटा नराम्रो।
जस्तो कि तपाईँले अहिले मिसेस तामाङको चाहिँ सेकेन्ड विनर भएर चाहिँ अगाडि बढ्नु भएको छ, यो विशेष बिएसडब्लुबाट सिकेको कुरालाई चाहिँ तपाईँले कसरी एप्लाई गर्नुहुन्छ यो मिसेस तामाङमा कुरालाई?
त्योबाट सिकेको चाहिँ
तपाईँले एडुकेसन भनेको के हो भन्दाखेरि जुन तपाईँले सिकेको शिक्षा भनेको चाहिँ के हो भने अरूलाई बाँड्नु हो।
हजुर,
आज मिसेस तामाङको सेकेन्ड विनर अफ भएर तपाईँले चाहिँ यहाँ उभिनु भएको छ, यो प्लेटफर्ममा आउनु भएको छ, तर तपाईँले बिएसडब्लु गर्नुभएको छ, र त्यो बिएसडब्लुलाई चाहिँ यो तपाईँको मिसेस तामाङको प्लेटफर्ममा चाहिँ कसरी प्रयोग गर्नुहुन्छ?
अब मलाई के सपोर्ट भयो भनेपछि बिएसडब्लु पढ्दा पनि अब सोसियल वर्करको लागि कति ठाउँमा भिजिटहरू लानु भएको थियो नि त हामीलाई। अब त्यही अनुसार हो, अब के यसरी नै सोसियल वर्कर जानलाई चाहिँ त्यही।
ए मैले अलिकति हाम्रो निरुजीलाई जोड्न चाहेँ, तपाईँ ओभरसियर हुनुहुँदो रहेछ।
हजुर,
तपाईँ बुहारी भएर ओभरसियर पनि गर्नुभएको छ, ओभर ब्याचलर +2 सघाउनु भएको छ, अगाडि ओभरसियर हुनुभएको थियो।
बुहारी हुनुभन्दा अगाडि नै ओभरसियर।
अब तपाईँ यो मिसेस तामाङको विनर भइसकेपछि, फर्स्ट रनर अप भइसकेपछि कसरी तपाईँ यसलाई चाहिँ प्रयोग गर्नुहुन्छ?
म जब होल्डर नै हो होइन। नेपाल सरकारबाट जुन अहिले भूकम्प पुनर्निर्माण हुँदैछ नि, रिकन्स्ट्रक्सनको काम हुँदैछ नि, त्यसमै
म यही कुरामा अलिकति जोड्न चाहेँ तपाईँलाई। तपाईँ नेपाल सरकारको जागिरी पनि हुनुहुन्छ र भूकम्प पीडितको लक्षित भूकम्प पीडितको विषयमा पनि तपाईँले काम गर्दै हुनुहुन्छ। तपाईँ अहिले कुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ? तपाईँ
म अहिले धुलीखेल 2 नम्बर वडामा
2 नम्बर वडामा काम, त्यहाँ कति जति घरहरूमा चाहिँ तपाईँ आफ्नो ओभरसियरमा चाहिँ त्यो घर निर्माण भएको छ?
हाम्रो बनिसकेको भन्नुभयो कि टोटल
होइन, टोटल कति घरहरूमा कति जति फिल्ड भिजिटको रिपोर्ट चाहिँ
फिल्ड भिजिट भन्नुभयो? अहिले त्यहाँ फिल्ड भिजिट त हाम्रो 600 पुगिसक्यो।
लगभग 600 पुगिसकेको छ भने त्यहाँको अवस्था कस्तो देख्नु भएको छ तपाईँले?
हजुर, 1200को त्यहाँको अवस्था चाहिँ काभ्रे जिल्लाभरिमा सबभन्दा अगाडि नै छ हाम्रो धुलीखेल 2 नम्बर वडा काभ्रे।
अनि त्यसलाई तपाईँले मिस तामाङको फर्स्ट विनरको टाइटल पनि सो गरेर तपाईँले काम गर्नुभएको छ कि छैन?
छैन, त्यहाँ गाउँमा कहाँ म मिसेस तामाङ हो भन्दै कहाँ हिँड्छु र? म त्यो भनेको मेरो कार्यक्षेत्र हो नि त, दायित्व त छ।
होइन, अब त तपाईँको दायित्व भयो नि त, अब त तपाईँले चिनाउनु पर्छ नि त। अब त
त्यहाँ म त एउटा ओभरसेयर हो नि त, म एउटा प्राविधिक हो।
होइन, त्यो ओभरसिज त तपाईँ आफ्नो ठाउँमा छ होइन, तर त्यहाँको सामाजिक सोसाइटीमा त तपाईँले त भन्नु पऱ्यो नि त, म चाहिँ मिसेस तामाङको पनि हो र मिसेस तामाङको उसबाट चाहिँ मैले यो खालको भूमिका निर्वाह गरेर आएको छ भनेर त तपाईँले भन्नु सक्नु पऱ्यो नि।
हजुर हजुर,
त्यो अब चाहिँ भन्न सक्नु हुन्छ कि हुँदैन अब चाहिँ?
होइन, मेरो अफिसमा चाहिँ सबै थाहा छ। अब फिल्डतिर सबै म मिसेस तामाङ हो, मिसेस तामाङ हो भन्दै हिँड्ने कुरा त भएन होइन। उनीहरूले आफै थाहा पाउँछ भने त्यो हो, तर आफैले घमण्ड प्राउड फिल गरेर ए भन्ने जस्तो हुन्छ नि त
अनि मैले घमण्डको कुरा गर्न खोजेको होइन, मैले यो प्लेटफर्मलाई प्रयोग गरेर तपाईँले त्यो ओभरसिजको चाहिँ काम कार्यमा चाहिँ तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्न खोजेको यो मिसेस तामाङको यो तपाईँ टाइटललाई चाहिँ,
त्यहाँ।
जुन तपाईँले आफ्नो कार्यक्षेत्रमा कर्मक्षेत्रमा।
अब मैले त अब त्यस्तो मलाई चाहिँ त्यस्तो फिल चाहिँ भएको छैन होइन। मैले पहिला जसरी काम गरिरहेको थिएँ म त्यसरी नै इमान्दारी भएर नै काम गरिरहेको छु र भविष्यमा पनि यसरी नै काम गर्दै जानेछु।
अब अवश्य नै धेरै क्वेसन सोध्न चाहेन अब मैले, अलिकति क्वेसन घुमेँ कि जस्तो लाग्छ। हाम्रो शान्तिजीलाई अलिकति गाह्रो फिल भएको कि लाग्यो होला गर्मीमा, त्यतिखेर यति बाक्लो बाक्लो कपडा लाएर बस्नु पर्यो भने अलिक गाह्रो फिल भएको कि जस्तो लाग्छ मलाई। अब मैले अब हाम्रो मिसेस तामाङसँग, यसपालिको मिसेस तामाङसँग म आउन चाहेँ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ 2018 का मिसेस तामाङ पासाङ तामाङ र सँगै हुनुहुन्छ मिस तामाङ पोखराका सुस्मिता घले पनि र टाइटल विनर हाम्रो माफ गर्नुहोला इन्दिरा थिङ तामाङ पनि हुनुहुन्छ। म तपाईँसँग ब्याचलर पढ्दै हुनुहुन्छ होइन, तपाईँ क्लियर भइसक्नु, अब मास्टरको लागि तयार हुँदै हुनुहुन्छ।
क्लियर भइसकेको छ। हजुर,
यसपालिको मिसेस तामाङको फाइनल गर्दाखेरि यो तपाईँको एजुकेसनको आधारमा तपाईँलाई छनौट गर्नुभएको हो कि तपाईँको आफ्नो शारीरिक बनावटको आधारमा चाहिँ छनौट गर्नुभएको?
होइन, यस्तो हो, मिसेस तामाङको जुन प्लेटफर्म छ नि त्यसमा चाहिँ कुनै न एजुकेसन बार थियो न कुनै अब बडीको स्ट्रक्चर हेरेर त्यस्तो होइन। त्यहाँ आफ्नो बौद्धिक क्षमता र आफूले कसरी त्यहाँ पर्फर्म कसरी गर्न सक्छ त्यसको आधारमा चाहिँ छनौट भएको हो जस्तो लाग्छ होइन।
आदरणीय दर्शकवृन्द, यसले मैले यहाँहरूलाई के पनि देखाउन खोजेको भन्दा एजुकेसनको फिल्डलाई सोधेर मैले के पनि भन्न खोजेको भने अहिले जुन मिस पोखरा मिसेस तामाङ 2016 र 2017-18 जो जति टाइटल विनरहरू हुनुहुन्छ उहाँहरू सबैजना एजुकेटेड हुनुहुन्छ। उहाँहरू +2, एसएलसी र ब्याचलर क्लियर भइसकेका महिलाहरू हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ भनौँ न एक हिसाबले। तपाईँहरूको बुहारी हुनुहुन्छ र एकजना मात्र तपाईँहरूको छोरी हुनुहुन्छ, सबै बुहारीहरू हुनुहुन्छ। उहाँहरूले अवश्य नै सामाजिक हितको निम्ति काम गर्नुहुनेछ भन्नेमा हामीलाई विश्वस्त छौँ। र करिब करिब अब हामीसँग 4 मिनट टाइम छ। टाइममा हामीसँग हाम्रो यो आजको यो लाइभ प्रोग्राम सघाउनु पर्ने छ। तपाईँहरू छजनाले मनमा लागेको भन्नै पर्ने, हामीले सोध्न बिर्सेको त्यस्तो केही कुराहरू छ भने भनिदिनुहोस्।
हामीले सोध्न बिर्सेको।
अनि जो जसले भन्दा पनि हुन्छ, जो जसले तपाईँ जो कसैले भन्दा पनि हुन्छ।
मलाई खासै केही फिल भएन कि तपाईँहरूले हामीलाई कुनै क्वेसन सोध्नलाई कमी राख्नुभयो।
ए अनि चाहिँ हामीले पूर्ण सबै तपाईँ इन्द्रजी, हाम्रो शान्तिजी,
हजुर,
म त खासै के नै भन्न चाहन्न, तर तपाईँले अब कति नारीको बारे सोध्नुभयो नि त होइन। नारी भनेको आफैमा एउटा स्ट्रङ शब्द छ कि, अनि सबै नारीहरूलाई के भन्नुहुन्छ भने तपाईँ प्राउड फिल गर्नु, नारी फिल भएको, नारी हुनुभएकोमा। नारी भनेको एउटा आमा हो कि, त्यो भन्न चाहन्छु।
हाम्रो इन्दिराजी धेरै कम बोल्नु भएको छ होइन, किन अरूहरूको उसमा चाहिँ म त एक्स्ट्रा टाइटल, म आज पनि एक्स्ट्रै बोल्छु भनेर होला सायद, त्यही भएर नबोलेको।
छैन, त्यस्तो भएको छैन,
तपाईँको मनमा चाहिँ लाग्यो खोल्दाखेरि मैले यो चाहिँ भन्न पाए हुन्थ्यो कि भन्ने केही छ तपाईँको?
छैन त्यस्तो के
केही पनि छैन।
घरमा प्रेसर पो छ कि?
मलाई शङ्का लागिरहेको छ है त, धेरै बोल्ने होइन, अलि बुहारी भएर धेरै बोल्ने होइन भनेर।
छैन, त्यस्तो केही छैन, छैन।
अनि यता हाम्रो तपाईँको
हजुर, मेरो पनि खासै केही छैन। आज इन्टरभ्यू भन्यो तर एक्साइटेड भएर आइरहेको थियो, तर कस्तो रमाइलो भयो त।
ल एकदम एकदम पहिलो इन्टरभ्यू होला होइन,
होइन, हाम्रो सेकेन्ड थर्ड होला सायद।
थर्ड होला।
हजुर।
पाल्सङजीको?
मेरो चाहिँ एउटा के गुनासो भन्दाखेरि पनि अब त्यो हाम्रो मिसेस तामाङको प्रोग्रामसँग जोडिएर होइन, जब जतिखेर हाम्रो फाइनलको दिन थियो प्रोग्राममा विनर घोषित भयो नि त म, अनि त्यसपछि चाहिँ धेरै आलोचनाहरू आयो क्या, जस्तै पैसा खुवाएर जित्यो यताउति भन्ने कुरामा। त्यो कुरामा चाहिँ मलाई पछि आफू विजेता घोषित भइसकेपछि पनि सुख के अरे दुःख के अरे एकदम खुसी भन्दा पनि त्यो कुराको आरोपले चाहिँ एकदमै दुखी भएको थियो कि केही समयको लागि चाहिँ।
भने चाहिँ अब तपाईँले एउटा अब तपाईँले पैसा खुवाएर जित्यो अथवा पैसा खुवाएर मैले टाइटल प्राप्त गराएँ भने जुन खालको आरोपहरूलाई खण्डन गर्नको लागि चाहिँ अब कुन स्टेप चालेर चाहिँ मैले यो होइन, मेरो कार्यक्षमताले चाहिँ अथवा मेरो ट्यालेन्टले चाहिँ जितेको भन्ने योजना बनाउँदै हुनुहुन्छ त?
होइन, यस्तो हो कि जस्तो अब त्यहाँ त्यो आरोप आयो होइन, अनि मलाई चाहिँ एकदमै केही समयलाई चाहिँ म एकदमै एकदमै त्यो कुराले चाहिँ एकदम डिस्टर्ब भयो कि केही समयलाई।
ए, केही समय चाहिँ
अनि त्यसपछि फेरि मैले अब यो कुरा चाहिँ गलत हो भनेर चाहिँ अब भन्दै हिँड्ने कुरा त भएन मनमा राखेर।
भएन, तर आफ्नो मनमा राखेको छ। हाम्रो मिस पोखराको केही भन्नुपर्ने, छुट्नुपर्ने, छुटाए के भन्ने कुरा
मलाई चाहिँ एउटा कुरा जोड्नु मन थियो, तपाईँलाई भन्नुभएको थियो नि जस्तै अब यो ब्युटी पेजेन्ट लाइनमा चाहिँ मान्छेले समाजले नराम्रो सोध्छ, त्यस्तोलाई के भन्न चाहनुहुन्छ होइन?
अवश्य।
त्यसमा चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ एउटा प्लेटफर्म हो होइन, हामीले चाहिँ जहाँ आफ्नो व्यक्तित्व, नेतृत्व अनि कन्फिडेन्स लेभल बढाउन सक्छौँ क्या। त्यही भएर म त अझ जतिजना पनि हेरिरहनु भएको छ उहाँहरू सबैलाई यस्तो ब्युटी पेजेन्टमा पार्टिसिपेट पनि हुनु भन्छु क्या।
सबैजनालाई।
हजुर, किनकि रमाइलो हुन्छ। अब जस्तो पार्ट अब यस्तो हुन्छ, जेन्ट्सहरूको पनि हुन्छ नि, अब जस्तो मिस्टर नेपाल छ, मिस्टर ह्यान्डसम हङ्क के के छ नि त, त्यस्तोमा पार्टिसिपेट हुनु, आफ्नो कन्फिडेन्स लेभल बढाउनु। अनि यसमा चाहिँ अब तपाईँले थुप्रै थुप्रै कुरा सिक्न पाउँछ, जुन चाहिँ हामीले स्कुलको किताबहरूले नसिकाएको कुराहरू चाहिँ यो लाइनमा सिक्दो रहेछ क्या। मैले फिल गरेको कुरा चाहिँ त्यो। अनि फेरि जति पनि छ नि, अनि उहाँले भन्नुभयो नि भर्खर उहाँले जितेपछि कति नराम्रो कुरा गर्नुभयो, उहाँलाई चाहिँ के भन्न चाहन्छु भने जितेर मात्र त्यो ठाउँमा त पुग्ने होइन नि, त्यो ठाउँमा आएर त तपाईँहरूले थुप्रो कुरा सिक्नु पायो, त्यही कुरालाई आफूले जित भन्नु सोच्नु पर्ने थियो। तर उहाँले किन त्यस्तो गर्नुभयो त्यो चाहिँ उहाँहरू आफैलाई थाहा होला, किनकि यो प्रोग्रामसँग म पनि अलिकति रिलेटेड छु, किनकि मैले कोअर्डिनेट गरेको थिएँ नि त उहाँहरूको प्रोग्राममा। अनि त्यही भएर उहाँलाई चाहिँ म त्यही भन्छु, तपाईँहरूले 2 महिना ट्रेनिङ लिएर जति सिक्नुभयो त्यसमै खुसी, आफूले जे पायो त्यसमा सन्तुष्टि हुन पनि सिक्नुपर्छ क्या मान्छेले।
अवश्य नै आदरणीय दर्शकवृन्द, अब हामीले हाम्रो समयभन्दा करिब 1-2 मिनट समय बढी लिन खोजिरहेका छौँ र यहाँहरूलाई म के पनि भन्न चाहन्छु भने अब हामी यही श्रावण 19 गते शनिबार र 20 गते आइतबार सोनाम ग्याल्मो नाटक प्रदर्शन हुँदैछ। जुन सोनाम ग्याल्मो नाटक प्रदर्शन गर्नुको कारण चाहिँ के हो भन्दाखेरि ब्लड क्यान्सर र मृगौला पीडितहरूलाई सहयोग गर्नको निम्ति आर्थिक कलेक्सन गर्ने एउटा उद्देश्यका साथ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ र यसमा पनि यहाँहरूले त्यो नाटक हेरेर सहयोग गरिदिनको निम्ति पनि हार्दिक अनुरोध गर्दै यहाँहरूसँग पनि होइन, यहाँहरू सबैजनासँग अब हामी फेरि पुनः सोनाम ग्याल्मो नाटकको प्रदर्शनको क्रममा भेट्नेछौँ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, धन्यवाद। र आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम सञ्चालक म मिलन कुमार लामा र विकास बाबु श्रेष्ठलाई पनि बिदा दिनुहोला भन्दै म आजको यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, धन्यवाद, thank you. एकछिन नभन्नु।